आज चाहिँ हाम्रो यो बहिनीको बर्थडे परेकोले अब हामी चाहिँ यहाँनिर बर्थडेको लागि, भरेको लागि तयारी गर्दैछौँ। यहाँ दुईजना गाइजहरू लसुन केलाउँदैछ। यहाँ अघि अदुवा केलाएर रेडी भइसकेको छ। लसुन अब कुकिङ स्टार्ट। यहाँ आलु बसाएको छु, यो चाहिँ अचारको लागि। हामी चाहिँ घरमा काम सघाएर होइन, बहिनीको केक लिन जाँदैछौँ बजार, तिनजना हामी। बजार घुम्दा घुम्दै कतिखेर रात परेछ पत्तै भएन। भर्खर फर्किँदैछौँ। हाम्रो बहिनीलाई चाहिँ हल्का सरप्राइज गिफ्ट किन्नु गएको। यहाँ उसको दाई, दुईजना दाईहरू। अब हामी चाहिँ घर पुग्न लाग्यौँ। घरमा चाहिँ एकदम सबैजना वेटिङमा हुँदो रहेछ, फोन गरिरहनु भएको थियो। यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ। मेरो बहिनी। Happy birthday.
मम्मीले खुवाइदेऊ न।
बहिनीको दादाले यहाँ बहिनीलाई के दिन आँटे?
मैले त टोपी सोपी किनिदिएको हो। अघि सबै होइन, 500 रुपियाँ अघि किनिदिइसकेँ।
ल ल, निङहाङ दादाले लु।
ल ल, दादाले एकछिन यता फर्केर, कहाँ उता फर्केर।
गिफ्ट दिएर बस्दा त क्या क्युट देखेको क्या यसलाई त। अनबक्सिङ। एकछिन हेर्दैछ। आजु हेर्नु। अन्त
कस्तो लाग्यो त?
यहाँ छ हाम्रो निङवाङ, त्यसपछि यहाँ डेभिड, त्यसपछि यहाँ छ सेस्याङ। यो चाहिँ हाम्रो सेम्फुङमाको हो। राम्ररी खाने guys.
If you found the one, you should never give her up. I think it's the way life changes when in love, yeah.